भिरको बाटो हिँड्नु पर्छ, चपल समय गाउँमा हजुर।
दाङका रमेश विश्वकर्मा पेसाले घर बनाउने मिस्त्री हुन्, तर मनमा सङ्गीतको गहिरो प्रेम बोकेका छन्। बिहान हातमा कोदाली हतौडा समात्ने रमेशले बेलुका भने मोबाइलमा गीत सुनेर गुनगुनाउँछन्। म काम गर्दै गर्दा पनि गीत गुनगुनाउँछु, रमेश मुस्कुराउँदै भन्छन्, जुन दिन कमाउँछु सोही दिन एउटा गीत रेकर्ड गर्नुपर्छ भन्ने मेरो सङ्कल्प हो।
ढुङ्गा खोपेर फुलभरि जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन।
सङ्गीतमा औपचारिक शिक्षा नभए पनि उनको स्वर मिठो र आत्मीय छ। कामको थकानले शरीर भारी भए पनि गीत गाउने जोस कहिल्यै मर्दैन। उनका साथीभाइहरूले उनलाई कामको बीचमा पनि कलाकार भन्छन्। रमेशको सपना छ ठुलो मञ्चमा उभिएर आफ्नै गीत गाउने। अवसर छैन तर म थाक्दिनँ, उनी भन्छन्, मेरो गीतहरू कहिले न कहिले सुन्ने समय पक्कै आउनेछ। दैनिक श्रम र स्वरको यो सङ्गम रमेशको जीवनलाई केवल रोजगारी होइन, प्रेरणाको कथा बनाएको छ।
दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, पुग्ने मन थियो हिजो अस्तिमा।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सर नमस्ते। हजुर एकदम सर आराम,
काममा एकदमै व्यस्त हुनुहुन्छ होइन?
बिजी थिएँ भनौँ सर। हजुर
विशेष गरी तपाईँलाई माया गर्ने व्यक्तिहरूले के भनेर चिन्ने तपाईँलाई?
मलाई त यस्तो छ, मलाई प्राय जति पनि माया गर्ने मेरो साथीहरू होइन, मेरो दाजुभाइहरू, मेरो बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जे होस् प्रेरणा दिइराख्नु भएको छ। जे होस् रमेश नाम चाहिँ मेरो वास्तवमा रमेश हो, अब कसैले रेशम भन्नुहुन्छ होइन, कसैले केही भन्नुहुन्छ, त्यसै उहाँको मायाले गर्दाखेरिमा उहाँहरूको मुखबाट जस्तो सुकै कुरा शब्द आउँछ, सम्मान स्वरूप खुसी लाग्छ, माया गरिराख्नुहुन्छ, चिन्नुहुन्छ, त्यही पनि।
जस्तो कि तपाईँले काम गरिराख्दाखेरि तपाईँसँग काम गरिरहेका व्यक्तिहरूलाई कुनै बेला बोर लाग्यो भने गीत सुनाउनुहुन्छ?
हजुर त्यो पनि गर्छु, कति बेला कति बेला सुनाउँछु मैले, राम्रो मान्नुहुन्छ, राम्रो गाउनु रहेछ भन्नुहुन्छ, सुन्नुहुन्छ, सुनाउँछु मैले पनि। उडी माया पुतली फरार निष्ठुरी रहेछौ हे रोइ छाड्यौ धर, अरे निष्ठुरी रहेछौ हे रोइ छाड्यौ धर।
तपाईँले गीत पनि गाउनुहुन्छ अनि घर बनाउने काम पनि गर्नुहुन्छ।
हजुर हो,
के घरमा बनाउनेमा के हुन्छ नि, प्लस्तर गर्ने हुन्छ, अरू के के भन्ने हुन्छ नि, के गर्नुहुन्छ समग्रमा?
हजुर। मेरो समग्रमा काम तपाईँको मेरो सबै हुन्छ, मेरो सबै घरको देवालहरू, प्लास्टरहरू होइन, अब डिजाइनहरू अनि लेबर काम, सबै काम गर्छु मैले, सबै कामहरू गर्छु म। अनि सबै इँटा जडानहरू, पिलर सिलर भर्ने, ढलाउने, सर्टिङ सुटिङ सबै हुन्छ, सबै गर्छु, सिक्दैछु, त्यति खासै पर्फेक्ट छैन।
सबै गर्नुहुन्छ। लगभग धेरै वर्ष भयो नि सर,
भयो 7-8 वर्ष भयो।
7-8 वर्ष भयो। तर गीत पनि गाउनुहुन्छ अनि गीत पनि गाउनुहुन्छ र काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। आँखैले बोल मायालु, मनैले बोले त अरे कसले बो सुन्छ र, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा, हो हितैको मायालाई राखे मनैमा। Thank you sir. काम गरिरहेको छु, ज्यामी कामहरू गरिरहेको छु। अब त्यसमा मेरो फ्यामिलीहरूलाई चाहिँ भनौँ न एउटा त्यही काम गरेर नै आफ्नो घर फ्यामिली चलाइरहेको छु। अनि गीत सङ्गीतलाई पनि लगभग लगभग माया त गरिरहेको छु। अब कतैबाट साथ सपोर्टहरू भन्ने कुराहरू पनि अलिकति भएको छैन। कतै यसो भाग्यमा कहिले चाहिँ भइगएको छ भने एक दुईवटा गीत चाहिँ गाउने एकदम सोच छ मेरो। हजुर, त्यही नै हो।
विशेष गरी तपाईँले अलिकति लोक प्याटर्नका अलि मार्मिक गीतहरू, स्याडवाला गीतहरू
स्याडवाला गीतहरू प्रायः मनपर्छ। स्याडवाला गीतहरू एकदम। दर्शन ढुङ्गा खोपेर फुलभरि जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुलभरि जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। अरे भइगयो मलाई कोही पनि चाहिँदैन।
भनिन्छ नि, आफूलाई जस्तो परिस्थिति पर्यो त्यस्तै मान्छेले सुन्न गीत गाउन मनपर्छ भन्नुहुन्छ।
हो, त्यो त हुन्छ, त्यो हुन्छ नि, त्यो त पक्का हो, साँच्चीकै कुरा हो यो चाहिँ। जस्तै आफूलाई दुःख परेको बेला तपाईँको त्यति बेला कुनै गीतहरू मोबाइलमा बजाउनु पर्यो अथवा आफूले गाउनु पर्यो, अनि कुनै कुनै गीतहरू चाहिँ दुःखमै पनि सीमित हुँदो रहेछ कि त्यो गीत सुनेर पनि मन चाहिँ लास्टै भावुक हुन्छ कि त्यति बेला, होइन? मन अर्कै भइहाल्ने क्या। त्यस्तो त्यस्तो सेन्टी गीतहरू प्रायः मलाई धेरै मनपर्ने भनेको यो लोकगीतहरूमा एकदम यो सेन्टी टाइपको गीतहरू हुन्छ नि। चौतारीमा दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारे जाम भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। Thank you sir.
तपाईँका साथीभाइहरू, सँगैका साथीभाइहरू देश विदेश गइरहँदाखेरि तपाईँ नेपालमै गर्दै हुनुहुन्छ,
हो, म त नेपालमै छु।
विदेशमा जाने इच्छा जागेन?
इच्छा चाहिँ हो विदेश हिँड्नुपर्ने सोच चाहिँ थियो मेरो, सोच चाहिँ छ अहिले, किनभने अलिकति मेरो त्यति खासै रोटेसन अलिकति खासै मिलेको छैन होइन, त्यही भएर पनि अहिले एक दुई वर्ष अझ यहीँ नेपालमै गर्छु होला, त्यसपछि सोच्दैछु बाहिरतिरको फ्लाइटिङ कस्तो हुन्छ।
ठिक छ, तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, मिठो मिठो गीत गाउनुहुन्छ।
हजुर
भनिन्छ नि सोचेपछि भगवान्ले पुर्याउनुहुन्छ भन्ने कुरा छ नि।
नै त्यो त हो, अब सोच्नु चाहिँ सोचिरहेकै छु होइन। अब कस्तो हुन्छ, अब कहिले सोच पुरा हुने हो होइन। अब त सोच म पुर्याउँछु भन्नुहुन्छ अरे भन्न चाहिँ अब सोचिरहेको छु, हेरौँ अब कति बेला दिन आउला होइन। त्यही दिनको प्रतीक्षामा छु म। तिमीले धर्म मैले भुल्यौ र कतै ऐठन पार्छ मैले अचेल त विपतै, तिमीले धर्म मैले भुल्यौ र कतै ऐठन पार्छ मैले अचेल त विपतै, ऐठन पार्छ मैले अचेल त विपत। कुनै बेला मैले भनौँ न तपाईँको एउटा गीत गाउनु पऱ्यो भने पनि तपाईँको म्याक्सिमम् सानै सस्तैमा एउटा गीत गरौँ भने पनि 50-60 हजार रुपियाँ लागिहाल्छ होइन। जिन्दगीमा गाउन नसके पनि होइन, जुन दिन मैले कमाउला त्यो दिन चाहिँ एउटा गीत चाहिँ जसरी भए पनि रेकर्ड गर्नै पर्छ भन्ने चाहिँ मेरो सोच छ। बाँचुन्जेलसम्म एउटा गीत चाहिँ रेकर्ड गर्नु पर्ला भन्ने सोच छ मेरो। समय र तिमीले छोड्यौ हात किन, मुटु साटी तिमीले गर्यौ घात किन, खाएको कसम तोड्नु थियो भने लाएको माया भुल्नु थियो भने, माया गर्छु भने अल्झाउनु किन, माया गर्छु भने अल्झाउनु किन। पिठ्युबाट हान्यौ छुरा बोल्न सम्म पाइन, हेर्दा हेर्दै पराई भयो रोक्नै सकिन। हो पिठ्युबाट हान्यौ छुरा बोल्न सम्म पाइन, हेर्दा हेर्दै पराई भयो रोक्नै सकिन। कोहोरो भयो मन आँसु थामिएन, जति सुकै सोचे पनि कारण भेटिएन, खाएको कसम तोड्नु थियो भने लाएको माया भुल्नु थियो भने, माया गर्छु भने अल्झाउनु किन, माया गर्छु भने अल्झाउनु किन। भन्नु
यो दाङ क्षेत्रमा पनि पछिल्लो समयमा मेला महोत्सव पनि लाग्ने गरिरहेछ, लाग्ने तयारीमा पनि छ होइन?
हजुर छ।
तपाईँलाई सम्पर्क नगर्ने हो कि आयोजकले, अथवा तपाईँ जान नसक्ने हो कि के छ
हजुर यस्तो सर, त्यो कसो भने जुन हाम्रो यो मेलाको यो आयोजक टिमहरू हुनुहुन्छ नि, उहाँहरूसँग म खासै त्यति नजिक छैन, मैले खासै त्यति चिनेको पनि छैन होइन।
आयोजकहरू?
अनि म तुलसीपुरमा बाहिरको त झन् चिन्ने कुरै पनि भएन, यहाँ तुलसीपुरमा पनि मैले खासै त्यति उहाँहरूसँग त्यति खासै रिलेसन राखेको छैन। अनि यो पोहोरको महोत्सवमा चाहिँ मलाई गाउन मन लाग्यो र एकचोटि गएको थिएँ स्टेजमा। त्यति बेला ज्योति मगर आउनु लाग्नु भएको थियो, त्यही दिनमा गएको थिएँ। त्यो दिन गएको थिएँ, मैले आफै गएर म एउटा गीत गाउँछु भनेर चाहिँ गएको थिएँ, त्यति बेला गएको। सोच चाहिँ हो, अब त्यति रिलेसन छैन, रिलेसनमा अब उहाँहरूसँग कन्ट्याक्ट भइएछ भनेपछि बोलाउनु भयो भने जान सकिन्छ। जिन्दगीको सारा यात्रामा ठेस लायो, मैलाई चोट मैलाई नै केस लायो। जिन्दगीको सारा यात्रामा ठेस लायो, मैलाई चोट मैलाई नै केस लायो। चौतारीलाई सारा पिपलो छाया भो, मलाई सधैँ अधुरै माया भो। चौतारीलाई सारा पिपलो छाया भो, मलाई सधैँ अधुरै माया भो, मलाई सधैँ अधुरै माया भो। Thank you sir.
ठिक छ, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you sir.